अनुभव गरेका छौँ कि देशमा कुनै पनि नयाँ मेडिकल कलेजहरू आउन नदिने। सरकारी, हामीलाई प्राइभेट त मतलब भएन, प्राइभेट नआओस् केही छैन, तर सरकारी विश्वविद्यालयलाई पनि कोअपरेट नगरेको स्थिति अहिले देखिन्छ। त्यस कारणले अब यो पुर्वाञ्चल विश्वविद्यालय सरकारी भएको हुँदाखेरि चिकित्सा शिक्षा आयोगका अहिलेको विद्यमान पदाधिकारीहरूसँग डायलग गर्ने, कुरा गर्ने। अब कुरा गरेर पनि उहाँहरूले टेल अटेर गर्नुभयो भने रूपमा निर्णय हुनु भनेको चल्नु हो। हामी जतिको मान्छेले बसेर भिसीसहित, रजिस्ट्रारसहित, रेक्टरसहित यति कुरा बोलिसक्यौँ नि त। टाइम फ्रेम भनेको त के भने उहाँहरूलाई तयारी गर्न लाग्ने भयो। अब कति रुम तयार नहोला, कति ठाउँमा रुम भएर पनि अब बिल काट्ने बिल काउन्टरको समस्या होला, बिल काउन्टर बढाउनु पर्यो, यो त प्राविधिक कुरा भयो नि त। त्यसको निम्ति मात्रै मागेको भएको। अस्पताल चल्ने कुरा त आज निर्णय भइसक्यो नि। मिडियामा बोल्नु भनेको त लेख्यो भन्दा बाँकी हो नि त। उहाँले जिम्मा लिइसक्नुभयो, हामीले हुन्छ भनिसक्यौँ, मैले फ्याकल्टी दिने भइसकेँ, डाक्टर दिने भइसकेँ, नपुग जे छ त्यो म डाक्टरको कुरा म गरिदिन्छु भनिसकेँ। भनेदेखि अब फेज 2 भनेको हामीले बोलेको भने अब मेडिकल कलेजको सन्दर्भमा हामी इमान्दारितापूर्वक पहल गर्छौँ भनेर।
तपाईँ आफू पनि मेडिकल कलेजको सञ्चालक हुनुहुन्छ, फेरि पुनः यो पुर्वाञ्चल विश्वविद्यालयमा चाहिँ।
अब म सक्न दिनु, यो सक्न दिनु, यो सक्न दिनु न, यो सकेपछि नेक्स्ट क्वेसन। त्यो भन्दाखेरि अब नेक्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि अहिलेको हडल भनेको चाहिँ।